कुनै मान्छे एकदमै बढेको हामी देख्न सहँदैनौँ, होइन? कुनै मान्छेले राम्रो गरेको हामी सहन सक्दैनौँ यो समयहरूमा। तर त्यो होइन प्रिय, त्यो कुरा गर्ने व्यक्तिलाई हामीले प्रोत्साहन दिनुपर्छ है। अनि गलाती 6:4 भन्दछ, प्रत्येकले आफ्नो कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सकिन्छ भनेको छ है। पहिला चाहिँ आफैले आफैलाई जाँच्नुपर्ने कुरा देखाएको छ। म ठिक छु कि छैन? त्यो स्त्रीले अघि व्यभिचार गरिरहँदा त्यस्तो खालको व्यभिचार मैले गरेको छ कि छैन? यदि मैले गरेको थिएन भनेदेखि त्यो पाप हो भनिकन मैले ठ्याक्कै अनि त्यसलाई भन्न सक्छु। तर म आफै पापी छु, म आफै व्यभिचारी छु, अनि त्यो स्त्रीलाई मैले तैँले गरेको व्यभिचार हो भनिकन कसरी भन्न सक्ने भनिकन यहाँ भनेको छ। पहिला चाहिँ प्रिय, आज तपाईँले तपाईँलाई जाँच्नुहोस्, मैले मलाई जाँचिराखेको छु होइन? तब मात्र तपाईँ र मैले तपाईँ र म माथि नै गर्व गर्न सक्छौँ। है, मैले चाहिँ पाप गरेको छैन, ल है मैले यो पाप गरेको पनि मैले यो कुराबाट क्षमा पाएको छु, यो कुरा चाहिँ मैले स्वीकार गरेको छु, परमेश्वरसँग मैले यो कुरा कन्फेस गरेको छु अनि मैले क्षमा पाएको छु। अब यो कुरा चाहिँ म गर्दिनँ र अरूलाई पनि नगर्न म सिकाउँछु भनिकन। अनि यो कुरा चाहिँ पहिला तपाईँ र मैले सिक्नुपर्ने जरुरी छ। पहिला आफैले आफैलाई सिकाउनु जरुरी छ, तब बल्ल म आफैमा गर्व गर्न सक्छु, बल्ल तपाईँ आफैमा गर्व गर्न सक्नुहुन्छ कि तपाईँ चाहिँ निर्दोष हुनुहुन्छ, कि तपाईँ चाहिँ धर्मी हुनुहुन्छ, कि म चाहिँ धर्मी छु, कि म चाहिँ निर्दोष छु। अनि यो कुरा जब मैले गर्व गर्न सक्छु अनि बल्ल मैले अरूलाई हेर्न सक्छु, बाबु, नानी, दाई, दिदी, तपाईँ त पापमा फस्दै हुनुहुन्छ नि, तपाईँ यो कुरा नगर्नुहोस्, तपाईँ यो कुराबाट अनि यो सजाय पाउनुबाट तपाईँ बचिरहनुहोस्, त हामीले भन्न सक्छौँ।